हेलो एभ्रिवान, यहाँ हामी सबैजना बाबाको बर्थडे सेलिब्रेसनको लागि एकदम धेरै एक्साइटेड भएर welcome गर्दै थियौँ। यसो हेरेको त हारो नै गायब, कहाँ जानुभयो भनेको यहाँ पिर मानेर बस्नु भएको रहेछ। लौ न हारो, के भयो हजुरलाई भनेर भनेको त रुन पो थाल्नुभयो। खासमा के भयो हजुरलाई भन्नु त भनेर भनेको, बुवा त एक वर्ष बुढो हुनुभयो नि, उहाँ त कस्तो पिर पर्यो भनेर दुरु दुरु झन् धेरै रुन थाल्नुभयो। यस्तो कुरा सुनिसकेपछि कति धेरै ठुलो भएछ नि भनेर मलाई कस्तो कस्तो पिर परिराखेको थियो। बुवाले चाहिँ फकाउनु भयो। फकाइसकेपछि हामी सबैजना भएर आज बाहिर डिनर गर्ने भनेर हामी बाहिर गयौँ। यिनी हुन् मेरो नक्कली बहिनी, यहाँ चाहिँ मक्ख पर्दै आफ्नो भिडियो आफै खिचिराखेको छिन् है। हामी चाहिँ भित्र क्याबिनमा गयौँ, सिधै बाहिर बसेनौँ किनभने सबैजना फ्यामिली हुँदाखेरि अब धेरै गफहरू गरिन्छ नि त, अनि भित्र बस्न छुट्टै आनन्द हुन्छ। अनि यहाँ सुहाना पनि एकदम धेरै एक्साइटेड थिइन्, नुडल्स खाने भनेर भनिराखेकी थिइन्। अनि यहाँ रुहीले फेरि बुवालाई छोड्दै छोडिराखेकी थिइन्, बुवासँगै बसिरहेकी थिइन्। बुवाले फेरि नाति नातिनाको माया है परबाट पनि पुरा खुवाइदिइराख्नु भएको थियो। एकैछिनमा हाम्रो खाना आइपुग्यो, त्यसपछि हामी खाना खायौँ, त्यसपछि त्यहाँबाट निस्क्यौँ। घर आइसकेपछि बाबाको लागि बर्थडे सरप्राइज केक थियो। अनि अब केटाकेटीले केक भनिसकेपछि रहर पनि गर्ने होइन, नानु बाबुहरूको लागि नै भनेर हामीले केक ल्याइदिएको थियौँ। अनि बाबाले यसरी केक काट्नुभयो अनि नानी बाबुहरूलाई खुवाइदिनु भयो। अनि यसरी सक्यो हाम्रो बर्थडे। Thank you.